ज्योति फिल्म्स म्युजिक अवार्ड 2076।
फिल्महरू तयारी गरी प्रदर्शन समेत गराइसकेको छ भने थुप्रै लोकप्रिय म्युजिक भिडियोहरू समेत निर्माणको काम गर्न सफल भएको छ। यस संस्थाका संस्थापक अध्यक्षज्यू र कार्यकारी युवा निर्देशक निरेन श्रेष्ठज्यूले गीत सङ्गीत, अभिनय र कलाको क्षेत्रमा यस वर्ष सर्वोत्कृष्ट हुने महानुभावहरूलाई प्रथम ज्योति फिल्म्स अवार्ड 2076 द्वारा सम्मान गर्ने कार्यक्रमको आयोजना गरी गीत सङ्गीत, अभिनय र कलाकारिताको क्षेत्रमा नयाँ तथा पुराना उत्कृष्ट स्रष्टाहरूको सम्मान गरी अझै हौसला प्रदान गर्न र यस क्षेत्रमा उत्कृष्ट व्यक्तित्वहरूको सहभागिता समेत अभिवृद्धि गर्न र देशको गीत सङ्गीत कलाकारिताको क्षेत्रमा योगदान गर्ने आशा, विश्वास र भरोसा समेत लिएको छ। यो कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिने प्रण समेत यस समारोहमा राख्न चाहन्छु। यस कार्यक्रमलाई सफल पार्न हल उपलब्ध गराउने सांस्कृतिक संस्थान परिवार, प्रायोजक तथा सहयोगी संस्था तथा सहयोगी महानुभावहरूलाई आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद समेत दिन चाहन्छु। अन्तमा आजको यस समारोहमा प्रथम ज्योति फिल्मद्वारा केही बेरमा सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूमा अग्रिम बधाई तथा शुभकामना तथा आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको उपस्थिति भई कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएकोमा पुनः आयोजक समितिको तर्फबाट धन्यवाद दिँदै कार्यक्रम समापन नभएसम्म यसै हलभित्र बसी सहयोग गरिदिनु हुन समेत आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्यका लागि अरुण कुमार गिरीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आउनुभएका समाजसेवी भैरव कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। कलाकार रामेश्वर बोर्लाकोटीज्यूलाई पनि आसन ग्रहणको लागि निवेदन छ। कलाकार गीता नेपाल, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यस्तै आजको यो कार्यक्रमलाई विशेष सहयोगी भूमिका निर्वाह गर्ने Looks at Unisex Salon Buddha Mall, नयाँ बस पार्क, नमस्ते नेपाल मार्ट, बुढा निलकण्ठ 11 कपन, अमर इङ्ग्लिस सेकेन्डरी स्कुल र जोरपाटीको म्याजिक क्याफे एन्ड लाउन्जलाई हामी धन्यवाद दिन्छौँ। यो धन्यवाद दिँदै यतिखेर एउटा स्वागत नृत्य राख्ने बेला भएको छ। यो नृत्यको गीतले भन्छ हिमाल हाँसेको। यस गीतको रचनाकार अघि स्वागत मन्तव्य दिनुहुने गीतकार अरुण कुमार गिरी हुनुहुन्छ। यसको सङ्गीतकार सञ्जय खड्गी र स्वर अगाडि अतिथिको दीर्घ, दर्शक दीर्घाको अतिथिको पङ्क्तिमा बस्नुभएका ह्यान्डसम गायक, सधैँ मुस्कान राख्ने गायक, सुमधुर स्वरका धनी गायक आनन्द कार्की हुनुहुन्छ। प्रस्तुत छ स्वागत नृत्य।
स्वागत नृत्य भर्खरै प्रस्तुत भयो। मैले अघि केही नामहरू लिएको थिएँ दर्शक दीर्घामा आसन ग्रहणको लागि। म पुनः नाम दोहोऱ्याउन चाहन्छु। उहाँहरू भर्खरै मात्रै छिर्दै हुनुहुँदो रहेछ। म सबैको नाम दोहोऱ्याउँछु। उज्जवल कुमार शर्माज्यू, केन्द्रीय अध्यक्ष नेपाल स्वास्थ्यकर्मी युनियन, केदार बहादुर अधिकारीज्यू, पर्यटन सचिव, लोकबहादुर टन्डनज्यू, समाजसेवी, Green City Hospital Private Limited, Uddhav Prasad खरेलज्यू, बुढानीलकण्ठ नगरपालिका, हरिदास श्रेष्ठज्यू, संस्थापक principal Amar English Secondary School, प्याप्सन प्रदेश कमिटीको सहकोषाध्यक्ष, Bikram Thapa, Magic Lounge and रेस्टुरेन्टका सञ्चालक, विनोद श्रेष्ठ, नेपाल राष्ट्रिय व्यवसायी सङ्घ अध्यक्ष, नगरकोटी दोहोरी साँझका सञ्चालक, ज्ञानबहादुर कार्कीज्यू, प्रिन्सिपल, नवीन केसी, बुढानीलकण्ठ वडा नम्बर 6 का वडा अध्यक्ष, शर्मिला श्रेष्ठ, लोकदोहोरी गायिका, रविन्द्र खड्का, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष, भोजराज काफ्लेज्यू, गीता नेपालज्यू, उत्तम केसीज्यू, प्रदीप डङ्गोलज्यू, इनहाउस क्रिएसनका एमडी दिनेश लामाज्यू, रामेश्वर बुर्लाकोटीज्यू। उहाँहरू सबैलाई आसन ग्रहणका लागि एकपटक पुनः अनुरोध गर्दै म कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जान्छु। यहाँहरूलाई मैले निवेदन गरेको छु अवार्ड जुरीहरू जयनन्द लामा, कमल राई र रेशम थापा, नृत्य र सङ्गीतको जगतका चर्चित सुनामधन्य नामहरू छन्। ती नामहरूलाई सलाम गर्दै उहाँहरूद्वारा छानिएका उत्कृष्ट 5 र 5 मध्येको एकले प्राप्त गर्ने अवार्डको अब हामी उद्घोष गर्न गइरहेका छौँ। उत्कृष्ट 5को नामाङ्कन हामी प्रस्तुत गर्दैछौँ। विभिन्न क्याटेगोरीहरूमध्ये पहिलो क्याटेगोरी हो बेस्ट प्याट्रियोटिक सङ, राष्ट्रिय भावका उत्कृष्ट गीतहरू। त्यसलाई उद्घोष गरिदिनु हुनका लागि आनन्द छ।
ज्योति फिल्म्स म्युजिक अवार्ड 2076 सालमा सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। र आज बेस्ट पेट्रिक सङका विजेता हुनुहुन्छ सिमाना भीम कसरी। स्वागत छ, बधाई छ। दिनेश सरलाई पनि बधाई छ मलाई बोलाइदिनु भएकोमा।
सर, Thank you, thank you, thank you. Bhim Kusali, Simana.
मैले भन्नु ल। Best duet singer, singer male, आधुनिक एन्ड पप। को होला गेस गर्नुहुन्छ? कान्छी सुशान्त कुइकेल कहाँ हुनुहुन्छ?
सुशान्त कुइकेल कान्छी, यो गीतबाट बेस्ट डेब्युटेन्ट सिङ्गर मेल आधुनिक एन्ड पपमा नवप्रवेशी गायकको रूपमा उहाँले यो प्राप्त गर्नुभएको छ।
आउँदै हुनुहुन्छ जस्तो छ।
यस, आउँदै हुनुहुन्छ। एउटा खदा, अवार्ड र सर्टिफिकेट। बधाई छ।
ल, एकदम बधाई छ तपाईँलाई। All the best.
Photo खिच्नलाई अलिक सजिलो पारिदिनु भयो भने राम्रो हुन्थ्यो। कङ्ग्रेचुलेसन्स सुशान्त कुइकेलजी। समय भएको छ बेस्ट डेब्यू सिङ्गर फिमेलको उत्कृष्ट 5को नामाङ्कन प्रस्तुत गर्ने।
Jyoti Films Music Award 2076.
सबैलाई नमस्कार छ। हामी तपाईँहरूलाई स्वागत गर्न पाउँदा खुसी भइरहेका छौँ। कलाकारहरूलाई अवार्डेड गर्ने यो कार्यक्रम ज्योति फिल्म्सको यो पहिलो प्रयास सयौँ हजारौँ लाखौँ वसन्तसम्म गइरहोस्। दशौँ वसन्तमा आइपुग्दा उहाँहरूले यसरी अवार्ड गर्न सफल हुनुभएको छ।
गायिका लोक दोहोरीतर्फ उत्कृष्ट 5को नामाङ्कन फेरि राख्दछु।
लोकदोहोरीतर्फको उत्कृष्ट नवप्रवेशी गायिका, बेस्ट डेब्यू सिङ्गर फिमेल।
लागिसकेको होला। पक्कै पनि तपाईँले बजारमा धेरै हल्ला पिटाउन सफल गीत कुन हो भनेर यहाँ हेर्दै थाहा पाइसक्नु भएको छ। पक्कै पनि यतिखेर भने ज्योति फिल्म्स म्युजिक अवार्ड 2076 को बेस्ट डुएट फिमेल सिङ्गर लोक दोहोरीमा रहनु भएको छ। निकै नै चर्चा कमाउन सफल गीत, हामीले धेरै स्टेजमा जाँदा पनि बज्ने गरेको गीत, निर्मला लामाजीलाई अवार्ड गर्नुभएको पानी पर्यो। एकपटक जोरदार ताली बजाइदिनु होला। बधाई छ निर्मला लामाजीलाई बेस्ट डुएट सिङ्गर फिमेल लोक दोहोरीमा अवार्डेड हुनुभएकोमा। कृपया अलिक फटाफट आइदिनु भयो भने चाहिँ यो कार्यक्रम छिटै सकिन्थ्यो।
निर्मलाजीलाई म देखिरहेको छुइनँ। अवार्डको बेलामा अनाउन्स भएपछि दर्शक दीर्घामा बत्ती राखिदिनु हुनका लागि अनुरोध गर्छु।
आइरहनु भएको छ, पछाडि आउँदै हुनुहुन्छ।
राष्ट्रिय नाचघरका प्रकाश व्यवस्थापन समितिका साथी,
यतिखेर हामी निर्मला लामाजीलाई खोजिरहेका छौँ।
त्यहाँ छजनामा को निर्मला लामा हो त हजुर?
गोमा कोइराला।
र अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन यसको औपचारिक समुद्घाटन, अघि हामीले अनौपचारिक रूपमा अगाडि बढायौँ, औपचारिक रूपमा समुद्घाटन गराइदिनु हुनका लागि पनि नम्र निवेदन गर्दछु। निरेनजी, भाइरामजी, कृपया मन्त्रीज्यूसँगै स्टेजमा आइदिनका लागि अनुरोध गर्दछु। र सुकुन्दामा सलाई कसले तयार पार्ने हो? चुरोट खानु नराम्रो हो, तर यो बेला चाहिँ चुरोट खाने मान्छे खोज्न मन लाग्छ। त्यो सुकुन्दा बाल्नका लागि निरेन भाइ, ओके, पहिला सुकुन्दा बालिदिनुहोस्। Yes, thank you.
बेस्ट मोडेल है। ओहो, के हो? सोनी विश्वकर्मा, लोकदोहोरी। कनेक्सन बन्द होइन त। ल आमामा, ल सोनीजी आउनु पर्यो हजुर।
दाजु यसो ठेल्नुपर्छ।
बर्बाद भयो, तल माथि माथि तल गर्दा गर्दै गाह्रो भयो। अब यहाँ फेरि आँखाले नि त्यस्तै धोका दिइरहेछ है। शङ्कर देव, ल मेरो जिन्दगी,
मेरो जिन्दगीका लागि शङ्कर देव कणेल पनि होला दाजु।
शङ्कर कणेल पनि छ, शङ्कर देव कणेल।
उत्कृष्ट 5 को नामाङ्कन।
Jyoti Films Music Award 2076, Best Singer Female, Tamang Selo.
Best singer female Tamang Selo, उत्कृष्ट 5 को नामाङ्कन गइसकेको छ। हजुर।
भारती बस्याल, ओइ च्याङ्बा।
ओइ च्याङ्बा।
मिना लामा, झरनाको पानी।
स्मृति गौतम।
2076, Best Singer Male, Kathe Bhaka.
धान काटेर निन, दीपक ढकाल।
26, Best Singer Male, Lokdohori.
Jyoti Films Music Award 2076, Best Singer Male, Lok Dohori Song.
Prakash Katuwal, छेकेन जामाले।
यो मन्त्रीज्यूको लागि आजको लागि चाहिँ अन्तिम क्याटेगोरी हो, Best Video Director, category number 28।
Jyoti Films Music Award 2076, Best Video Director, Adhunik and Pop Song. Jyoti Films Music Award 2076, Best Video Director, Lok Dohori Song.
Shiv Bik, पानपाते ओठ।
पानपाते ओठ, शिव विक। पत्रकारिता तर्फबाट श्री राजु बोहराज्यू।
उज्जवल कुमार शर्माज्यू, केन्द्रीय अध्यक्ष नेपाल स्वास्थ्यकर्मी युनियन, उज्जवल कुमार शर्माज्यू, मायाको चिन्हको लागि निवेदन गर्दछु। मन्तव्य राखिदिनु हुनका लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्धरज्यू। Thank you.
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र कार्यक्रममा रहनुभएका विशेष अतिथि अतिथिगणहरू र यस संस्थाका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू र विशेष त यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय यस एवार्डसँग जोड्नुभएका र भाग लिनुभएका र विशेष त यो एवार्ड जितिसक्नुभएकाहरूलाई मेरो सबैभन्दा पहिला त धेरै धेरै बधाई छ। र आज तपाईँहरू जे जसले यो फेरि अर्को एवार्ड जित्दै हुनुहुन्छ, तपाईँहरूलाई म फेरि पनि पहिलोपटक बधाई दिन चाहन्छु। आज म्युजिक एवार्डले एउटा कुरा चाहिँ सिकाइदिएको छ मलाई। अहिले धेरै विधाहरूको बिचमा तपाईँहरू हुनुहुन्छ, त्यो विधाहरूले पाउने पुरस्कारहरू साँच्चै नै यसरी नै बाँड्न पायो भने मात्रै अहिले नेपालको एउटा मौलिकता, संस्कृति, हाम्रो धरोहरहरू र हामीले चाहेका सङ्गीत र गीतहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर अझ यसलाई यो म्युजिकसँग जोडेका धेरै कुराहरूसँग उहाँहरूले जुन विधाहरूको चाहिँ प्रयोग गर्नुभएको छ र त्यसमध्येको एउटा चाहिँ म एउटा मात्रै भन्छु, जसले आज डाइरेक्सन गर्दै हुनुहुन्छ, जसले आज लेख्दै हुनुहुन्छ, जसले म्युजिकसँग जोडेको एउटा गायन क्षेत्रमा तपाईँहरूले लाग्दै हुनुहुन्छ, यो अवस्थामा मलाई के लाग्छ भने तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने तपाईँहरूको जुन एउटा प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने र यो प्रतिभालाई चाहिँ साँच्चै नै एउटा सम्मानजनक भाषामा चाहिँ भाकामा तपाईँहरूलाई चाहिँ एउटा सम्मान हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसकारण पहिलोपटक यस्तो एवार्डहरू मैले प्राप्त गरेको छु जुन देखिरहेको छु, तपाईँहरूलाई के यो लाग्न सक्छ। आज 57वटा विधाको चाहिँ जुन एउटा म्युजिक एवार्डले पहिलोपटक यो गर्दैछ, यो एवार्ड गर्ने सम्पूर्ण परिवारलाई चाहिँ मेरो धेरै धेरै हार्दिक शुभकामना छ। र अर्को पटक आउँदाखेरि मलाई लाग्छ अझ यो एवार्डले चाहिँ अझ यसलाई म्युजिकहरूको चाहिँ विषयलाई र विशेष त म्युजिकसँग जोडेका अरू केही अरू विशेषताहरूलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा हाम्रो मौलिकता रहेका, हाम्रो नेपालको संस्कृतिसँग जोडेका मौलिकताहरू छन्। त्यो मौलिकताहरू अहिले पनि मैले सबै त हेर्न पाएको छैन, तर मैले जति हेरेँ त्यो मौलिकतामा अझ पनि हामीले केही कुराहरू जोड्नु पर्ला जस्तो मलाई लाग्छ। त्यसमध्येको केही मौलिकताहरू हाम्रा जातहरू, धर्महरू, संस्कृतिहरू, हामीसँग रहेका परम्पराहरू, हामीसँग रहेका धरोहरहरूको बिचमा र हामीसँग रहेका मलाई लाग्छ त्यो देशको नामसँग जोडेका केही कुराहरू, त्यसलाई पनि अझ समेट्न पायो भने मलाई लाग्छ अझ एवार्डले चाहिँ अझ एउटा तरङ्गित गर्ने चाहिँ कार्य चाहिँ गर्ला जस्तो मलाई लाग्छ। त्यसकारण आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइदिनु भयो, यसको लागि म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। अन्तिममा म चाहिँ एउटा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जसले जित्नु भएको छ त्यो यो एवार्ड चाहिँ र जितिसकेको र नजितेकाहरूलाई चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि जितेकोलाई त अवसर सकियो हेर्नुहोस् होइन, नजितेकोलाई यो अवसर हो कि। त्यसकारण दोस्रो र तेस्रो हुनुभएकोलाई चाहिँ मेरो धेरै धेरै बधाई पनि छ भन्छु। किन छ भन्दाखेरि यसले एउटा तपाईँहरूलाई कमसेकम त्यो ठाउँबाट उम्किने चान्स चाहिँ उक्लिने अझ पनि वातावरण छ। त्यो वातावरणसँग तपाईँ हुर्किनुहोस् र तपाईँले आफ्नो मेहनत र आफ्ना चाहिँ योगदान र क्षमताका कदरलाई चाहिँ तपाईँहरूले सम्मानका साथ बस्नुभयो भने मलाई लाग्छ यो सङ्गीत भनेको, म्युजिक भनेको वास्तवमा चाहिँ मलाई लाग्छ यो पूर्वजन्ममा राम्रो काम गर्ने मात्रै मान्छेहरूले चाहिँ यो सङ्गीतमा लाग्छ अरे के।
धन्यवाद दिन चाहन्छौँ Looks at Unisex Salon Buddha Mall, नमस्ते नेपाल मार्ट बुढानीलकण्ठ, अमर इङ्ग्लिस सेकेन्डरी स्कुल र म्याजिक क्याफे एन्ड लाउन्ज जोरपाटीलाई। यही धन्यवादको साथ अब हामी उत्कृष्ट केही क्याटेगोरिजतर्फ जान्छौँ। बेस्ट म्युजिक आधुनिक गीत।
Jyoti Films Music Award 2076, Best Music आधुनिक and Pop.
मन लाग्छ, सुधीर अधिकारी। शम्भु नेपाल।
बेस्ट म्युजिक लोक दोहोरी।
कुर्दै कुरेन समयले, भरत उदासी।
Jyoti Films Music Award 2076, Best Video Editor आधुनिक and Pop. Jyoti Films Music Award 2076, Best Video Editor Lok Dohori Song.
Nateshwari अभिवादन हजुर। यस कार्यक्रममा मलाई पनि एउटा निर्णायकको एउटा जिम्मेवारी दिनुभएकोमा यस ज्योति फिल्म्स मुभिजलाई म धन्यवाद दिन चाहन्छु। अब हजुरहरूलाई थाहा छैन, यो कुनै जस पाउने काम त पक्कै होइन नै, होइन? एकजनाको भए पो, एउटा विधाको भए पो छानेर पनि सकिने कुरा भयो, नसकिने एउटा विशाल यो एउटा विधामा हामीले काम गर्दाखेरि साह्रै गाह्रो भएको थियो हामीलाई। तर पछि गएर हामीले यसलाई भोट सिस्टममा हामी गयौँ र यो अहिले जे जति हामीले घोषणा भयो र हुँदैछ, यीहरू सबै भोटिङ सिस्टमबाट नै हजुरहरू पुरस्कृत हुनुभएको। अर्थात् भोटिङमा पनि धेरै फरक छैन, कसैले चार पाँचवटाको मात्रै फरक पनि भएको छ। त्यसले गर्दाखेरि कसैको पनि कार्यक्रम जस्तो जसको प्रस्तुतिहरू थियो त्यो कुनै पनि नराम्रो भएको चाहिँ होइन। मात्र त्यो भोटिङ सिस्टममा चाहिँ के हुँदो रहेछ भने एउटा भोटले पनि नम्बर प्राप्त गर्नु गाह्रो हुँदो रहेछ। जे होस्, जो जसले पाउनुभयो यो एवार्डहरू, यसले यो एवार्ड गर्ने यो तरिकाले अथवा यस किसिमको हाम्रो कार्यक्रमहरू भयो भने आगामी आउने हामी त भयौँ भयौँ, मतलब हामीभन्दा पछि आउने पिँढीहरूलाई पनि, उनीहरूलाई पिँढीहरूलाई पनि प्रेरणा हुन्छ, हौसला हुन्छ। यो किसिमको कार्यक्रम हुनुपर्छ र हामीहरूले पनि यसमा मैले चाहिँ पुरस्कार पाइएन भनेर यस किसिमको खिन्न मन पनि बोध गर्नुहुन्न। यो मेरो प्राप्ति हो, यो मेरो कलालाई प्रस्तुति दिएको हो भनेर हजुरहरूले यसरी सम्झिदिनु हुन अनुरोध गर्दछु। र जो जसले पाइसक्नुभयो त्यसको लागि बधाई दिँदै र जसले पाउनु भएन त्यो बेला पनि सफलै सम्झिनु होला भन्दै यो मलाई जिम्मा दिएको अवार्ड चाहिँ बेस्ट फेस्टिभल सिङ्गर। अब यो बेस्ट फेस्टिभल सिङ्गर भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ
पर्वीय सङ्गीत भन्छ यसलाई, पर्व सङ्गीत भन्छ यसलाई। यो पर्व सङ्गीतमा अहिले उहाँले अवार्ड हुनुभएको छ मानसिंह खड्का।
Jyoti Films Music Award 2076. Best Model Female Dance, Lok Dohori Song.
Best female dancer dance. ओ मलाई त एनाउन्स गर्ने बेलामा त कस्तो कस्तो पो भयो। तिम्रो भाले चाहिँ बाहिर परेछ, कुखुरा भाले चाहिँ भित्रमा परेछ है। त्यसो भन्दै मैले रिना थापा मगरको नाम।
समय भएको छ best model female act.
Sarika KC.
Best model मेलको उत्कृष्ट 5को नामाङ्कन।
सर्वप्रथम अघि हाम्रो विभिन्न विधा मध्येमा पत्रकारहरूलाई पनि एउटा सम्मान गर्ने एउटा विधा राख्नुभयो नि, it's great, राम्रो। कलाकार र पत्रकार भने एउटा नङ र मासु हो, यसरी सम्मान गर्नुपर्छ। पत्रकारहरू त बिचरा कहाँ कहाँबाट त अध्ययन गरेर उसले चाहिँ कलाको विषयमा, संस्कार संस्कृतिको विषयमा लेखिरहेको हुन्छ, उसलाई चाहिँ वास्तै हुँदैन। तर आज हाम्रो ज्योति फिल्म्स म्युजिक अवार्डले चाहिँ उहाँहरूलाई पनि त्यस किसिमको सम्मान गरेकोमा मेरो हृदयदेखि धन्यवाद र उहाँहरूलाई बधाई पनि। र यो अहिले आएको चाहिँ अघिको जुन तपाईँको डान्स अथवा कोरियोग्राफी दुनियाँ लागेको भयो भने यो चाहिँ अहिले चाहिँ एक्टिङको रहेछ, यो चाहिँ अभिनयको रहेछ, होइन त हजुर डाक्टर साहब?
लोकदोहोरी मेल हो। अब
म त एक्टिङको हिसाबमा गएको रहेछ कि यो चाहिँ अभिनयको हिसाबमा गएको यो। बेस्ट मोडल मेल ओसी रायमाझी, ओही ओबी
ओबी रायमाझी। म धन्यवाद दिन्छु ज्ञानबहादुर सर र जयानन्द लामा सर, आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस, अब यतिखेर म यहाँ अतिथिहरूमा म देखिरहेको छु लक्ष्मण चौलागाईजी पनि आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कलाकार हुनुहुन्छ। त्यस्तै कलाकार सङ्घका सचिव पना अधिकारी पनि यहीँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कता हुनुहुन्छ? यहीँ आउनुहुन्छ। अब समय भएको छ एउटा मन्तव्यको। यो मन्तव्य दिइदिन हुनका लागि म केन्द्रीय अध्यक्ष नेपाल स्वास्थ्य कर्मी युनियन उज्जवल कुमार शर्माज्यूलाई निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो ज्योति फिल्म अवार्डको औपचारिक कार्यक्रमका सभापतिज्यू, उपस्थित प्रमुख अतिथि मान्य मन्त्रीज्यू लगायत उपस्थित मूर्धन्य कलाकार साथीहरू, यो मेरो चाहिँ पहिलो अनुभव पनि हो। यसरी यो अवार्ड वितरण कार्यक्रममा प्रत्यक्ष संलग्नता भएर एउटा विशिष्ट अतिथिको आसन ग्रहणको मौका र अवार्ड वितरणको मौका प्राप्त गरेँ। म असाध्यै हर्षित भएको छु। यो सङ्गीतले कसको मन छुँदैन र? हर मान्छेको मन, मुटु, मस्तिष्क सङ्गीतमा हुन्छ। जस्तो खालको टेन्सन परेको रहेछ भने पनि म्युजिक सुन्यो भने, यानि कि सङ्गीत सुन्यो भने उसको हर प्रकारको तनाव नष्ट हुन्छ। त्यसकारण सङ्गीत एउटा थेरापी पनि हो, उपचारको एउटा थेरापी पनि हो सङ्गीत। म एउटा स्वास्थ्य क्षेत्रको व्यक्तित्व भएको कारणले गर्दाखेरि यहाँहरूलाई म त्यो भन्न चाहन्छु। मान्छे स्वस्थ रहन हर दिन एक्सर्साइज गर्नुपर्छ, प्राकृतिक चिकित्सा को विधि अपनाउनुपर्छ। सधैँ तपाईँको हामीले एलोप्याथिक औषधि सेवन गरेर, यानि कि आयुर्वेदिक औषधि सेवन गरेर, अरू किसिमका औषधि सेवन गरेर मात्रै हुन्न। हामी तपाईँको मन, मुटु र मस्तिष्कलाई स्वस्थ राख्नको लागि हामीले हर प्रकारको फिजिकल एक्सर्साइजहरू सँगसँगै यो गीत सङ्गीतको माध्यमलाई पनि अपनाउनुपर्छ। विशेष भन्ने हो भने नेपाली कला संस्कृति चाहिँ असाध्यै धेरै बहु प्रतिभा तपाईँको नेपालमा छ। एउटा सानो देश भइकन पनि हामीसँग बहुसंस्कृतिको धनी छौँ हामी। धेरै खालका यहाँ पनि अघि अवार्डमा पनि पूर्वेली सङ्गीतको कुरा आयो, पश्चिमी सङ्गीतको कुरा आयो, काँठे सङ्गीतको कुरा आयो, लोकगीततर्फ, यस्तै गरी आधुनिक गीतको कुरा आयो, त्यसै गरी तपाईँको चाहिँ अरू लोक पपका कुरा आए, पप गीतका कुराहरू आए, यी विभिन्न कुराहरू आए। यी सबै तपाईँको हामी हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो वेशभूषा, हाम्रो जाति, सबै जाति र सबै संस्कृतिहरूको एउटा सम्मान भएको मैले महसुस गरेको छु। र यो अवार्डले, यो ज्योति फिल्म अवार्ड यो एउटा पहिलो कार्यक्रम पनि हो। यसले तपाईँको हर किसिमका नयाँ नवप्रतिभाहरूलाई पनि सम्मान गरेको छ। नवप्रतिभाहरूले पनि अवार्ड जित्नु भएको छ हरेक विधामा। यसै गरी अन्य विधाहरूमा विभिन्न खालका गीत सङ्गीतका विधाहरूमा सङ्गीतकर्मीहरूलाई, गीत सङ्गीतको क्षेत्रमा लाग्ने कलाकारहरूलाई सम्मान गरेको छ। यसले कलाकारको एउटा जोस जाँगर बढेको छ भन्ने मैले महसुस गरेको छु। यहाँहरूले अझ चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले आफ्नो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनुहोस्। यो गीत सङ्गीतको क्षेत्रले पनि देशको विकास गर्न सक्छ, पर्यटनको विकास गर्न सक्छ। देशको गीत सङ्गीतको क्षेत्र एउटा देशको मेरुदण्ड हो। यसलाई हामीले अगाडि बढायौँ भने विभिन्न खालका तनावबाट मुक्त गराउने, मान्छेलाई एउटा म्युजिकको चाहिँ आनन्द दिलाउने, साथसाथै पर्यटनको विकास गर्ने, हाम्रो संस्कृतिको विकास गर्ने, हाम्रो कल्चरको विकास गर्ने एउटा चाहिँ अवसर प्राप्त हुन्छ। यसमा यहाँहरू लाग्नु भएको छ। यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। यहाँ अवार्डेड साथीहरू सबै जो जति हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूको भविष्य अझ उज्जवल रहोस्, सुखमय रहोस् र यहाँहरूले गीत सङ्गीतको क्षेत्रमा अझ अगाडि बढ्नुहोस्। मलाई असाध्यै धेरै खुसी लाग्यो। मूर्धन्य कलाकार हाम्रा जयनन्द दाई अगाडि देख्न पायो, उहाँसँग साक्षात्कार गर्ने अवसर पनि पाइयो। भोजराजजी, रेशमजीहरू, म पनि यो कला, यो लोकगीतको क्षेत्रमा अलिकति इन्ट्रेस्ट राख्ने मान्छे भएको हुनाले उहाँहरूसँग पहिल्यै पनि मेरो भेटघाट भएको थियो, चिनजान भएको थियो। उहाँहरूसँग पनि भेट्ने अवसर पाएँ। उहाँहरूको चाहिँ सान्निध्यता, सन्निकटताले मलाई पनि म्युजिकमा प्रेरित गरोस् भन्ने मैले कामना, आफैलाई पनि कामना गरेको छु। र यो अवसर जुराइदिनु भएकोमा म नेपाल स्वास्थ्यकर्मी युनियनका केन्द्रीय महासचिव अरुण कुमार गिरी र यो ज्योति फिल्म अवार्डको यो प्रोग्राम यो आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र पुनः यो अवसर प्राप्त, यस्तो खालको अवसर प्राप्त भयो भने म यहाँहरूसँग साथ सहयोग गर्ने र साथमा रहने बाचाका साथ मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आफ्नो मन्तव्यका लागि विशेष अतिथिज्यू। सहयोगीहरू म्याजिक लाउन्ज एन्ड रेस्टुरेन्ट जोरपाटी, नमस्ते नेपाल मार्ट बुढानीलकण्ठ, looks at unisex salon Buddha Mahal, Amar English secondary school Tokha Kathmandu, सबैलाई धन्यवाद छ। बेस्ट मोडल मेल काठे भाका उत्कृष्ट 5 को नामाङ्कन।
2076 Best Model Male Kathe Bhaka.
म जुन हाम्रो ज्योति फिल्म म्युजिक अवार्डको 2076 को शुभारम्भमा मैले एउटा जजको भूमिका गर्न पाउँदा मलाई एउटा खुसियाली पनि लागेको छ। र हामीले भन्नुपर्दाखेरि यसलाई एउटा लोकदोहोरी मात्रै नभइकन डम्फुको घेरोदेखि बाँसुरीको धुन अनि मधेसमा बज्ने त्यो ढोलकसम्मलाई हामीले समेटेका छौँ। र पहिला पहिलाको भन्दा यो अहिलेको यो म्युजिक अवार्ड चाहिँ अलिकति ऐतिहासिक पनि छ र सबै खालका विधाहरूले, जे होस् सबै खालको विधालाई हामीले एउटा सम्मान गर्ने मौका पायौँ। ज्योति फिल्मले जुन एउटा ऐतिहासिक काम गरेकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी यो कार्यक्रमलाई असाध्यै सिँगार दिनको लागि हाम्रा वरिष्ठ मिडियाको आवाज अनि हाम्रो मित्र, मेरो त साह्रै प्रिय मित्र पनि हुनुहुन्छ, उहाँले जुन दिनेश डिसीज्यूले उद्घोषण गर्नुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म यो कसले अवार्ड जित्यो भन्ने कुरा म उद्घोषण गर्न गइरहेको छु। काठे भाका सञ्जीव ठकुरी भाइलाई बधाई छ।
झोटन मेहता, माघी भाषाको गीत।
10 वर्षको उपलक्ष्यमा आयोजना गरिएको यो म्युजिक अवार्ड कार्यक्रमबाट हाम्रा विशेष अतिथिज्यूहरूलाई हामी धन्यवाद दिन्छौँ। आएको छ। र यो अहिलेको सामूहिक तस्बिर सँगसँगै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। ज्योति फिल्मको 10 वर्षको यो कार्यक्रम यहीँ सकिन्छ। सबै सहयोगीलाई धन्यवाद छ। भुलचुक लिने दिने, अर्को साल फेरि भेटौँला। नमस्कार, शुभरात्रि।
ज्योति फिल्म्स म्युजिक अवार्ड 2076।